नमस्ते, आज म तपाईहरुलाई काठमाडौं उपत्यकाबाट छोटो दूरीमा रहेको स्वच्छ, शान्त, प्राकृतिक र धार्मिक महत्त्व बोकेको ठाउँमा लगेर जाँदैछु। यो ठाउँ हो झोर महादेव अर्थात् बौँडेश्वर महादेव, जसलाई झोर वाटरफल्स अथवा झोर झरनाको रूपमा पनि चिनिन्छ। झोर महादेव काठमाडौँ जिल्ला जोखा नगरपालिकामा अवस्थित छ। यो चाहिँ सामाखुसी चोकबाट करिब 10 किलोमिटर उत्तर दिशामा शिवपुरी राष्ट्रिय निकुञ्जको फेदमा पर्दछ। अहिले हामी झोर महादेव आइपुगेका छौँ र काठमाडौँ रिङ रोडबाट आफ्नै सवारी साधन प्रयोग गरेर 20देखि 25 मिनटमा र सार्वजनिक सवारी साधनबाट चाहिँ 30देखि 40 मिनटमा सजिलै आउन सकिन्छ। यो ठाउँ विशेष गरी गर्मी महिनामा रमणीय झरना भएको कारणले युवा पुस्ताको आकर्षण केन्द्र बनेको छ। बौडेश्वर महादेवको नामको उत्पत्तिको बारेमा कुरा गर्नुपर्दा बौडो भन्नाले चाहिँ गुफा र ईश्वर भन्नाले भगवान बुझिन्छ, जसलाई गुफाभित्र बस्ने भगवान अथवा गुफाभित्र बस्ने शिव भन्ने अर्थ लाग्दछ। मन्दिरसम्म पुग्नको लागि 5देखि 10 मिनटको पैदल यात्रा गर्नुपर्ने हुन्छ र यस मन्दिरमा विशेष गरी महाशिवरात्रि, श्रावण महिनाको सोमबार, तीज र नयाँ वर्षको दिन विशाल मेला लाग्दछ। अहिले हामी मन्दिर क्षेत्रमा आइपुगेका छौँ र यहाँ बौडेश्वर महादेवको दर्शन गर्न आउने लगायत झरनामा रमाउन आउने, नुहाउन आउने पर्यटकहरूको घुइँचो देख्न सकिन्छ। किंवदन्ती अनुसार यस क्षेत्रलाई सतीदेवीको छाती पतन भएको पनि विश्वास मानिन्छ। मन्दिरबारे अर्को किंवदन्ती अनुसार यस क्षेत्रमा भगवान कृष्ण पनि ध्यान गर्न आएका थिए।
ल झरनामा नुहाउने मान्छेहरू यहाँ पनि। बौडेश्वर महादेव विश्राम गरेको स्थल यो गुफाभित्र यो मन्दिर रहेको छ। भित्र दक्ष प्रजापतिको यज्ञमा जानुभन्दा पहिला आएर यहाँ महादेवले विश्राम लिएका थिए। लाग्दै
यो देखिएको चट्टानभित्र बौडेश्वर महादेवको मूर्ति रहेको छ र यो चट्टान माथिबाट चाहिँ झरना बगेको छ। गुफाभित्र सधैँ स्वच्छ पानी झरिरहेको हुन्छ, जसलाई पवित्र जल पनि मानिन्छ। यो गुफाको लम्बाइ करिब 120देखि 140 फिटको रहेको छ।
ओहो, यो लाइन गुफाभित्र छिर्ने लाइन यस्तो छ गुफा। बौडेश्वर महादेव यी यहाँ बस्नु भएको छ। यो ठाउँ चाहिँ भगवान शिवजीले दक्ष प्रजापतिको यज्ञमा जानुभन्दा पहिला तपस्या गरेर बसेको ठाउँ यही हो। यो एकदम गुफाभित्र छ, गहिरो गुफाभित्र। बौडेश्वर महादेव अथवा बौडेश्वर झरना, झोर झरनाको सबभन्दा मलाई मन परेको चिज यो कटेज कस्तो मजाको रहेछ। ट्याक्कको जङ्गलको बिचमा एकदम भित्र बसेर खाजा खाने ठाउँ।